सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम भरतराज पौडेल। म यस मजुवा सामुदायिक वनको अध्यक्ष, घर मेरो यहीँ भरतपुर 17 मनोकामना टोलमा पर्छ। यो मजुवा तपाईँको यो अहिले भर्खरै आएको असार 28 गते आएको जुन बाढीले हाम्रो यो दियालो र मजुवा तपाईँको 100 हेक्टर जति जमिन माटो पनि लग्यो, रुख पनि लग्यो। अन्दाजी लगभग तपाईँको 2 देखि 3 करोड एभरेजमा चाहिँ रुख पनि लिएर गयो। यो धेरै कटान भइसकेको छ। यहाँ तपाईँको जङ्गल पनि सकियो। अब मानव बस्ती भेट्नलाई जम्मादेखि 40 मिटर मात्रै बाँकी छ। अब त्यो भेट्यो भने मानव बस्तीलाई क्षति पुर्याउने धेरै सम्भावना छ। यसमा चाहिँ सबै जस्तै अब वडादेखि लिएर महानगर सबै सरोकारवालाले चाहिँ यो विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्ने छ। चासोको विषय छ। यहाँ मानव बस्तीलाई ठुलो नोक्सान पुर्याउने सम्भावना बढी भइसकेको छ भन्ने म अनुरोध गर्न चाहन्छु सर्वप्रथम। र सम्पूर्ण यो जति पनि सुन्नु भएको छ मिडियाकर्मीदेखि लिएर नेतासम्म यो सबैले ध्यान दिएर र चासो दिएर यो क्षेत्रलाई बजेट विनियोजित गरेर यो क्षेत्रमा तटबन्धन हुन जरुरी छ। सबै सरकारवालालाई मैले पुनः विनम्र अनुरोध गर्दछु यस विषयमा।
पहिलाको यो खोला थियो नि, खोलाको आकार कहाँसम्म थियो, कसरी थियो, त्यो बारेमा जानकारी गराइदिनु।
यो यहाँबाट देखाउँदा अब तपाईँको यहाँबाट कति समथिङ 1 किलोमिटरै छ होला, होइन नभए पनि 500 भन्दा बढी छ। त्यो जङ्गलभन्दा उतापट्टिबाट नारायणी हो। तपाईँको नारायणी नदी नवलपरासी भने नवलपरासी र चितवनको सिमाना नारायणी नदीले छुट्याउने हो। अहिले नारायणी नदी यहाँ आइपुग्यो। अब त्यहाँभन्दा उता नवलपरासी भन्ने कि त्यो जङ्गल हाम्रो हो, मजुवा सामुदायिक वनको, हामीले भोगचलन गरेको, हामीले रोपेको, हामीले संरक्षण गरेको जङ्गल हो, हाम्रो स्वामित्वमा छ, थियो।
यहाँहरूको स्वामित्वमा छ,
अब त्यो पहिलाको राजपत्राङ्कमा पढ्ने हो भने नवलपरासी र चितवनको सिमाना भनेर नारायणी नदीले छुट्याउँथ्यो। अहिले अब त्यो जङ्गल खोला जति यता आइदियो, जङ्गल उता पारिपट्टि पऱ्यो। त्यो अब नवलपरासीको भन्ने कि चितवन, यहाँ हाम्रो चितवन हाम्रो मजुवा सामुदायिकको भन्ने जस्तो भइसकेको छ। त्योभन्दा पनि ठुलो समस्या अब बस्ती, मानव बस्तीलाई हान्न जम्मा त्यो खोलाले भेट्न 30 मिटरदेखि 40 मिटर छ। अहिले हामी त्यो क्षेत्रमा पनि गएर हेरौँला। यहाँबाट जानुपर्ने त धेरै टाढा थियो, देखाउनु पर्ने यहाँबाट 1 किलोमिटर उता छ। हाम्रो एभरेज लम्बाइ चाहिँ मजुवा सामुदायिक वनको 2 किलोमिटर छ। अब हामी यो पिकनिक स्पोट, मजुवाको पिकनिक स्पोट हो। हाम्रो यहाँको पनि टहरा 2-3वटा लगिसक्यो। हुन्छ हुन्छ भन्नुहुन्छ, बजेट विनियोजित भएको छैन। मेयर साहब नि आउनु त आइराख्नु भएको छ, जिल्ला प्रशासन सिडिओ नि आउनुभयो, अब एकचोटि मन्त्री प्रकाश शरण महत पनि आउनुभयो, अब सिडिओ आइरहनु भएको छ, नारायणी नदी नियन्त्रणका हाकिम पनि आएछन्, पैसा छैन हामीले के गर्ने भन्नुहुन्छ। त्यो भनेर उहाँहरू जुन पदमा हुनुहुन्छ उहाँहरूले आफ्नो जिम्मेवार कहाँबाट माग्नुपर्ने हो, त्यो आफ्नो कार्यक्षेत्र अनुसार काम त गर्नुपर्ने जस्तो लाग्छ। उहाँहरूलाई हाम्रो अनुरोध मेरो व्यक्तिगत तर्फबाट पनि, अब पैसा छैन भन्नुहुन्छ नारायणी नदीको हाकिमले, अब मेयर साहबलाई भनेको छु मैले पहल गर्छु भन्नुभएको छ। यो चाहिँ जङ्गल एरिया भएको हुनाले पहिला बजेट विनियोजित भएरै छ र अब टेन्डर प्रक्रियामा पनि गएन। अब अहिले बजेट विनियोजित गरेर यसलाई टेन्डर प्रक्रियामा लिएर गएर यसलाई काम गर्नुपर्ने जरुरी छ।
समय लाग्ने भयो त।
समय लाग्ने भयो। यसको लागि चाहिँ पहल गरिदिनु पर्यो भनेर म हिजो पनि गएको थिएँ मेयर साहबबाट, उहाँले आउँछु हुन्छ त्यसको लागि गरौँला भन्नुभएको छ। जो सामुदायिक वनको 179 हेक्टर हो,
त्यसमध्येमा करिब 100 हेक्टर चाहिँ नोक्सान पुऱ्याएको छ।
100 हेक्टर हाम्रो 60-70 हेक्टर, दियालोको 30-40 हेक्टर जति लगेर 100 हेक्टर लग्यो। हाम्रो सिमाना हो यो। हाम्रो खोलाले चाहिँ 100 हेक्टर जमिन माटो समेत लिएर गयो। अब रुख त स्वतः माटो गएपछि रुख जान्ने भयो।
तर यो भरतपुर महानगरपालिकाले के भनिरहेको थियो भने हामीले यो खोला नालाहरू व्यवस्थापन गरेका छौँ होइन, तटबन्धन गरेका छौँ, यो चाहिँ त्यसले गर्दाखेरि त्यहाँका बासिन्दाहरू पश्चिम चितवनका विशेष गरी सुरक्षित हुनुहुन्छ भनिरहनुहुन्थ्यो। तर हामीले अहिले फिल्डमा आएर हेर्दै गर्दाखेरि त्यो अलिक असुरक्षित महसुस पनि हामीलाई नै भएको छ होइन। अब यहाँका जनताले त स्वाभाविक रूपमा गर्ने कुरै भयो होइन।
स्योर
यसतर्फ अलिकति नगरपालिकाले चासो लिनुपर्ने, तपाईँहरूको वन कार्यालय आफ्नो मातहतमा नै हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी के भएको छ? डिभिजनल वनसँग कुराकानी पुगेको छ कि छैन?
भएको छ, डिभिजन वनको डिएफओ साहबसँग पनि भएको छ, सहायक डिएफओ पनि आइरहनु भएको छ, डिएफओ पनि आउँछु भनेर भन्नुभएको छ। म उहाँसँगै गएर अस्ति मैले पनि जानकारी गराएँ। मेयर साहबले अब त्यही हो त नि, जति लगाउनु भयो त्यो ठाउँ चाहिँ सुरक्षित नै भएको छ।
अब यो नलगाएको ठाउँबाट जमिन पनि भ्याइयो, जङ्गल पनि भ्याइयो, मानव बस्ती जाँदैछ। मैले यो कुरो अघि नै भनिसकेँ। उहाँहरूले भन्दाखेरि त भन्नुहुन्छ, तर अब अस्ति हिजो भर्खर मैले गएर भन्दा हामी जान्छौँ, यसको लागि पहल गर्छौँ, जसरी पनि गर्छौँ भन्नुभएको छ। अब एक दुई दिनमा आउनु होला भन्ने आशा छ।
यो वनले जो स्थानीयवासीहरूलाई जीविकोपार्जनका लागि सँगसँगै अरू जो उहाँहरूलाई स्वावलम्बी बनाउनका लागि पनि टिपा पुर्याइरहेको थियो, तपाईँहरूलाई यो यति क्षति चाहिँ जुन बेहोर्नु परेको छ होइन, योले एउटा पीडा पनि दिइरहेछ होइन, अब त्यसको रोकथामका लागि अब आगामी दिनहरूमा यहाँहरूको चाहिँ चाहना के छ? खास गरी
हाम्रो चाहना त यो क्षेत्रमा सबभन्दा पीडित भनेकै यही खोलाबाटै हो। यो खोलाको संरक्षण, यो नियन्त्रण हुनु पर्यो। अरू अरू हामी देश विदेशतिर गयौँ, इन्टरनेसनल, अब त्यस्तो छ। हाम्रो नेपालमा यति सानो खोलालाई भनौँ न, यसलाई पनि यति काम गर्न सकिँदैन। यो क्षेत्रको जनता चाहिँ नाडी नदीबाट पीडित छन्। अब हामी वन समिति भनेर भन्दै गर्दा वन जति खोला लाने, अब समिति पनि के भन्नु र जस्तो भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब सबै सरोकारवाला यहाँबाट निर्वाचित भएर जानुभएका सबैलाई, वडादेखि लिएर केन्द्रसम्मका नेताहरूलाई पनि यो मिडिया मार्फत, हाम्रो यो मिडिया मार्फत सबैलाई अब सबैको कानमा पुगोस्, सबैले हेरिदिनुहोस्, अलि ध्यान दिएर अलि चासोको विषय राखिदिनुहोस्, यो क्षेत्रलाई संरक्षण गरिदिनु हुन म अनुरोध गर्दछु।
ठाउँबाट सुरक्षित रहनका लागि यहाँका स्थानीयवासीहरू जो हुनुहुन्छ, अब घर नजिक हुनुहुन्छ, खोलाको नजिक हुनुहुन्छ, उहाँहरूलाई सुरक्षित रहनका लागि सँगसँगै उहाँहरू सुरक्षित रहेर बसिरहनु भएको अवस्था छ कि के पाउन सकिन्छ? घरै छोडेर जानुपर्ने स्थिति पनि होला कति?
होइन, तपाईँको प्रश्न धेरै राम्रो भयो। अस्ति 28 गते आएको बाढीले हाम्रो यहाँ 17 घर डुबान भयो, वार्ड नम्बर 17मा। हामीले उहाँहरूलाई हाम्रो वन समितिको तर्फबाट सबैलाई सजग रहन, उहाँहरूलाई त्यहाँबाट अर्को ठाउँमा सिफ्ट गराउन राति 10 बजीसम्म उहाँ प्रहरीलाई खबर गरेर बोलाएर त्यो काम पनि गरियो। यदि खाना बस्न पाउनु भएको छैन भने हामीले हाम्रो वन समितिको तर्फबाट धेरै त सकिँदैन, विपद भनेर थोरै ल तपाईँहरूलाई खाना बस्न खानाको लागि केही खर्च यताउति चाहिएको छ भने हामीसँग सम्पर्क गर्नुहोस्, हामीले पनि विनियोजित गरेका छौँ। तपाईँलाई 10-20 लाख रुपियाँ दियो, काम पनि हुन पनि स्पिड पानी यहाँ छ, तपाईँको 10-20 लाख रुपियाँ हाल्यो ल्याउनुहोस् भनेर ल्याएर त्यो सुवा बनाएर काम पनि भएन। अब हेरौँ के हुँदै जान्छ। त्यो हामी त अब भगवान्सँग पुकार्नुभन्दा अर्थ केही पनि छैन। सबै सञ्चार माध्यमलाई पुर्याएर यो क्षेत्रको सबै यो जनचासो नेताहरूलाई बजेट विनियोजित गर्नलाई सबैको ध्यान जाओस् भन्न अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम मेघा गुरुङ, भरतपुर 17 गोब्रेनीबाट। हाल अब यहाँ खोलाले यतै बस्तीसम्म हानेको छ। यहाँ माथि माथि चाहिँ के अरे डोजर लगाएर धेरै उत्खनन गर्नु भएको छ। त्यही भएर नि खोला उतापट्टि थियो पहिला त, अहिले यतैसम्म आइसक्यो। हामी रातभरि निन्द्रा आउन नि पाउँदैन, अनि के अरे रातभरि जागै बस्नुपर्छ। हामी त यो खोलाको छेउछाउमा छ हामी। अब महानगरले पहल गर्ने हो कि यो छेउछाउको जनतालाई चाहिँ राम्रो सुरक्षा दिनु पर्यो भन्न चाहन्छु म। अरू चाहिँ केही बोल्न आउँदैन। नमस्ते। चाँडै गरिदिनु होला, यो खोलाको छेउमा बस्न हामीलाई धेरै डर भएको छ। अब यो भोट अब यसको लागि चाहिँ उहाँहरूले चाहिँ अब बजेट पारिदिनु पर्यो। यहाँ के अरे बाँधको लागि यो ठाउँमा चाहिँ के अरे बाँधको लागि चाहिँ बजेट पारिदिनु होला भन्छु।
नमस्कार, मेरो नाम लक्ष्मी मगराती। हामी चाहिँ यही छेउ खोलाको छेउभन्दा उतापट्टि हाम्रो घर छ। त्यहाँनिर चाहिँ हामीलाई अब यहाँ बाढी आइरह, अब बाढी आएर धेरै गाह्रो भइरह है। हाम्रो बच्चाहरू पनि धेरै डराउँछ कि यहाँ बस्नलाई। बच्चाहरूले पनि अनि के अरे के भन्छ अरे, मम्मी बाढी आइसक्यो, अब हामी कहाँ गएर बस्ने होला। हामी त अब यहाँ हाम्रो भत्किँदै गइसक्यो हाम्रो घरसम्म। अब धेरै छैन है, हाम्रो अलिक यो ग्याप यो डाँडाबाट चाहिँ अलिकति छ, यति देखेको जङ्गल मात्रै हो, अब धेरै छैन। हाम्रो बच्चाहरू पनि डराउँछ कि, बच्चाहरूले पनि कहाँ गएर बस्ने होला, हामी अब बस्ने ठाउँ नै छैन भन्छ। पनि हाम्रो बाँध लाएन भने हाम्रो चाहिँ के हुन्छ भने हामी यहाँ बस्न नि पाउँदैनौँ कि अर्को वर्ष। अब हाम्रो बच्चाहरू छ सानो सानो, अनि यो जङ्गल यति अब हामीले सुनेका छौँ, आएर धेरैजनाले हेर्नु भएको, यो सबै लानुपर्छ अरे, यो सबै नलाइकन बाँध लाउँदैन पनि भन्नुभएको अरे।
अड्कलेर लगे त हुन्थ्यो।
त्यस्तो नभन्नुहोस्, हाम्रो सानो सानो नालाबालाहरू छ, हामी किनभने चाँडोभन्दा चाँडो हाम्रो बाँध लगाइदिनु। हामी यत्रो घरको अगाडिबाट हाम्रो नारायणदेखि भ्याहा, वारपारदेखि भ्याहा, हाम्रो सानो सानो बच्चाहरूलाई पनि अब हामीले जोगाउन गाह्रो भइरह यहाँ बसेर, किनभने हामी त काम गर्न जानुपर्छ, मजदुर त गर्न जानुपर्छ।
अनि गर्न जाँदाखेरि अब हाम्रो बच्चाहरू यहाँ छोड्न पर्छ, खोला नजिक भइरह, बाँधहरू लगाइदिएको छैन। अनि त्यही भएर हाम्रो बाँध चाहिँ तपाईँहरूले हिउँसम्म बजेट पारेर हाम्रो यहाँ चाहिँ जसरी हुन्छ तपाईँहरूले यो रुखहरू नगए पनि बाँध लगाइदिनुहोस् भन्न चाहन्छु म। हस्, यति।
यो अहिले हामीले भन्न पर्ने कुरा सबभन्दा पहिला त यो हाम्रो नारायणी नदीले धेरै कटान गर्यो। नारायणी नदी कटान गरेको सिलसिलामा हामी महानगरपालिका पनि धेरै गइयो। नारायणी तटबन्धनको हाकिम सरहरूलाई पनि जानकारी गराइयो। हाम्रो प्रमुख मेयर उपमेयर सबैलाई चाहिँ नि पहल गरेका छौँ। सबभन्दा सिडिओ कार्यालयमा पनि हामीले यो कुरा पुऱ्यायौँ र आफै पनि गइयो। त्यसो गर्दा सबैले हेर्नु भएकै छ। अब यो चाहिँ सानो तानो बजेटले यो हुने होला केही पनि छैन। अब यो माथि केन्द्रबाटै चाहिँ ठुलो योजना ल्याएर गर्नुपर्ने कुराहरू हो र हामीलाई सबै चाहिँ हजुरहरूले गएर हेरेर पनि आउनुभयो। बस्ती नै उडाउन लागिसक्यो। जमिन जङ्गल त चाहिँ लगभग 100 हेक्टरभन्दा पनि बढी चाहिँ कटान गरिसक्यो, लैसक्यो, बस्ती नै लाला भन्ने डर भइसक्यो। यसले गर्दाखेरि पक्कै पनि हजुरहरूले यो कुरो चाहिँ र यो छिटोभन्दा छिटो ठुलो केन्द्रबाट बजेट पारेर यो नारायणी नदीको चाहिँ तटबन्धन गराइदिनु होला।